हेलो, नमस्कार सबैलाई है। र आज म फेरि तपाईहरुलाई मोबाइलको अहिले हाम्रो हातमा रहेको एन्ड्रोइड फोनमा हाम्रो स्टोरेज फुल हुन्छ नि, यो विषयमा अलिकति तपाईहरुलाई जानकारी गर्न लागिरहेको छु। जानकारी नहुनेहरूलाई फाइदा पुग्न सक्ला, त्यसले गर्दाखेरि सबैले सेयर गरेर यो कुराहरूलाई जानकारी गराइदिनु होला। र विशेष के भने हामीले जति पनि यो हाम्रो यो स्क्रिनमा देख्दैछौँ हामीले यो एप्सहरू है, दुनियाँ के के हालेको हुन्छौँ, एप्सहरू धेरै नै हामीले इन्स्टल गरेको हुन्छौँ र हामीलाई यो चाहिएन भने हामीले यो एप्सलाई फेरि अनइन्स्टल गर्छौँ है। र यो अनइन्स्टल गरेको एप्स चाहिँ फेरि गएर हामी सम्झिन्छौँ कि यो डिलिट भयो भनेर, तर यो डिलिट भएको हुँदैन र एक जग्गा गएर बसेको हुन्छ र त्यहाँबाट पनि हामीले डिलिट गर्न सक्यौँ भने चाहिँ हाम्रो स्टोरेज खाली हुन सक्छ, कम्ती हुन सक्छ है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई आज यो अलिकति डेमो देखाउन गइरहेको छु। र विशेष के भन्दाखेरि यो हामीले एप्सहरूमा जस्तै हामीले यहाँबाट अनइन्स्टल गर्छौँ, हेर्नुहोस् है त, म जस्तै यो रियल भोइसलाई अनइन्स्टल गर्दैछु। ओके, र यो रियल भोइस अब अनइन्स्टल भइरहेको छ, अनइन्स्टल्ड रियल भोइस भनेर आयो है। तर हामी सम्झौँ अब यसले यो डिलिट भयो, हाम्रो स्टोर अलिकति खाली भयो भनेर सम्झिन्छौँ, तर होइन, यो एक जग्गा गएर बसेको हुन्छ। यो चाहिँ हामीले जति पनि प्ले स्टोरबाट डाउनलोड गरेर अनइन्स्टल गर्छौँ र त्यो कहाँ हुन्छ र कसरी डिलिट गर्नु भन्दा चाहिँ हामीले सर्वप्रथम प्ले स्टोर नै खोल्नु पर्यो। यो प्ले स्टोर ओपन गरेपछि यस्तो इन्टरफेसमा यो माथि जुन चाहिँ आफ्नो एउटा लोगो भएको आफ्नो एकाउन्टको यो स्विच छ है, यो माथि हेर्नुहोस्, यहाँ राइट कुनामा फोटो भएको यो लोगो छ, त्यहाँनिर प्रेस गर्नुहोस्। यहाँ लोगोमा प्रेस गरेपछि चाहिँ यो इन्टरफेस खोलिन्छ है। यो इन्टरफेस खोलेपछि यहाँ हेर्नुहोस्, सबभन्दा माथि टपमा म्यानेज एप्स एन्ड डिभाइस रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यो माथि बटन देख्नुहुँदैछ दुईटा, एउटा ओभरभ्यू अनि अर्को म्यानेज, र यो म्यानेजमा क्लिक गर्नुहोस्। म्यानेजमा क्लिक गरेपछि यहाँनिर इन्स्टल्ड लेखेको यो फर्स्टको बटनमा क्लिक गर्नुहोस्। यो फर्स्टको बटनमा गरेपछि यहाँ तल खोलिन्छ इन्स्टल्ड, not installed, र यो यसमा नट इन्स्टल्डमा क्लिक गर्नुहोस्। र यहाँनिर जति पनि तपाईँले यो अगाडि स्क्रिनबाट अनइन्स्टल गरेको एप्स हुन्छ त्यसको लिस्ट यहाँनिर आएको हुन्छ। यहाँ मेरोमा अहिले छैन है, त्यसले गर्दाखेरि यहाँनिर कुनै पनि देखाएको छैन। र यहाँनिर जति पनि एप्स आउँछ त्यो एप्समा चाहिँ यहाँ पछाडि कोठा हुन्छ, यो कोठामा चाहिँ सेलेक्ट गरेर सबैलाई डिलिट गरिदिनुहोस्। तब मात्र यो फोनबाट चाहिँ हाम्रो स्टोरेजबाट पक्का हटेर जान्छ हामीले अनइन्स्टल गरेको एप्सहरू। र यहाँनिर बसेको एप्सले पनि जग्गा खाइरहेको हुन्छ, हाम्रो स्टोरेज खाइरहेको हुन्छ। र यो स्टोरेज खाली गर्नको निम्ति तपाईँहरूलाई यो सानो जानकारी मैले प्रस्तुत गरेको। र यो थाहा हुनेलाई केही छैन, थाहा हुनेले नहुनेलाई पनि सेयर गरिदिनुहोस्। यो फोनमा स्टोरेज फुल भएर धेरै समस्याहरू भइरहेको हुन्छ, त्यसले गर्दाखेरि यो जानकारीले कतिलाई फाइदा पुग्न सक्छ। सबैले यसलाई सेयर गरिदिने र मेरो च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनु हुने म निवेदन गर्दछु। Thank you, धन्यवाद।